हेलो एभ्रिवन, सबैलाई यो रमाइलो युट्युब च्यानलमा स्वागत छ। आज म क्लास 12 को रोटेसनल डाइनामिक्सबाट kinetic energy of rotation of rigid बडीलाई डिल गर्न गइरहेको छु। यो टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो एक्जाम पोइन्ट अफ भ्यूले, प्लस फर्दर मोर हामीले रोटेसन डाइनामिक्सका कुराहरू बुझ्नलाई यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट हुन जान्छ, किनभने यहाँ हामी एकदमै इम्पोर्टेन्ट टर्मलाई डिराइभ गर्छौँ, मोमेन्ट अफ इनर्सिया। तसर्थ भिडियोलाई कम्प्लिटली हेर्नुहोला र आएका इम्पोर्टेन्ट कुराहरूलाई नोट गर्नुहोला। भने यो टपिक बुझ्नको लागि हामीले रोटेसनल डाइनामिक्स के हो, रिजिड बडी के हो भन्ने कुराहरू क्लियरली बुझेको हुनुपर्छ। तसर्थ मेरो योभन्दा अगाडिको भिडियो यस टपिकको इन्ट्रोडक्सन सेक्सनमा थियो, जहाँ चाहिँ मैले रोटेसन डाइनामिक्स के हो र रिजिड बडी के हो भन्ने कुराहरूलाई प्रष्ट रूपमा छलफल गरेको छु। उक्त भिडियोको लिंक यहाँ डिस्क्रिप्सन बक्समा राखिएको छ, त्यहाँ गएर त्यसलाई हेर्न सक्नुहुनेछ। सो आजको टपिक सुरु गरौँ, kinetic energy of rotation of rigid body. यो टपिक सुरु गर्नु अघि हामीले यहाँ छेउमा एउटा फिगर देख्न सक्छौँ। यो फिगरलाई कम्प्लिटली बुझ्नुपर्ने हुन्छ। यहाँ हामी देख्छौँ येलो पोर्सनमा यहाँ भित्रपट्टि एउटा अब्जेक्ट यहाँ राखिएको छ, जुन अब्जेक्टलाई हामी रिजिड बडी भन्छौँ। भने यहाँ के देखिन्छ त, यो अब्जेक्ट चाहिँ कुनै पनि एउटा पर्टिकुलर एक्सिसमा with angular velocity omega rotate गरेको देखिन्छ। भने यो अब्जेक्टको टोटल मास क्यापिटल एम छ भने हामीले बुझ्नुपर्छ कि यो अब्जेक्ट चाहिँ ससाना मासहरूले बनेको छ, अर्थात् यस्ता सानसाना मासहरू चाहिँ मिलेर यो एउटा ठुलो अब्जेक्ट बनेको छ, जुन चाहिँ यहाँ हामी देख्न सक्छौँ। केहीलाई यहाँ इन्डिकेसन गरिएको छ, M1 एउटा मास, अर्को M2, M3 and so on, यसरी हुँदै MN वटा मास छन्। अर्थात् हामीले के बुझ्न सक्छौँ त, यो टोटल मास चाहिँ n वटा यस्ता सानसाना मासेसहरू मिलेर बनेको छ भन्ने बुझ्न सकिन्छ। So integral multiple of small m gives total mass of this system, यो सिस्टमको टोटल मास दिन्छ। भने अर्को कुरा हामी के बुझ्न सक्छौँ त, पर्टिकुलर मासेसहरू जुन हामीले कन्सिडर गरेका छौँ एक्सिस अफ रोटेसनबाट केही डिस्टेन्समा छन्। तसर्थ M1 मासलाई हामीले R1 डिस्टेन्समा छ भनेर मानेका छौँ। त्यस्तै गरिकन M2 मास R2 डिस्टेन्समा छ भन्ने कुरा मानेका छौँ। भने M3 मास R3 मा छ, त्यस्तै गरिकन MN मास RN डिस्टेन्समा छ। र यो डिस्टेन्स चाहिँ हामीले बिर्सिनु भएन, यो एक्सिस अफ रोटेसनबाट चाहिँ कति पर छ भन्ने कुरामा हो। जस्तै हामीले एउटा मास कतै यहाँनिर कन्सिडर गर्यौँ भने यो मास चाहिँ एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा छ भन्ने कुरा हो। सो यसलाई हामीले M मान्यौँ र यसलाई चाहिँ हामी R भन्न सक्छौँ। So distance between the particular mass and axis of rotation. त्यस्तै गरी मैले इन्ट्रोडक्सन क्लासमा के पनि भनेको छु भने रोटेसनल डाइनामिक्समा जति पनि एङ्गुलर भेलोसिटी छ त्यो चाहिँ कन्स्टेन्ट रहन्छ सबै पार्टिकलका लागि, अर्थात् यो मास यो सबै मासका लागि यो एङ्गुलर भेलोसिटी सेम हुन्छ। भने यसमा चेन्ज हुने भन्नेको कुरा चाहिँ के हो त भन्दा लिनियर भेलोसिटी हो। तसर्थ हामी यहाँ देख्न सक्छौँ, एउटालाई मैले यहाँ इन्डिकेसन गर्न खोजेको छु, M1 मास चाहिँ एक्सिस अफ रोटेसनबाट R1 डिस्टेन्समा विथ V1 भेलोसिटीले चाहिँ मुभ गरेको देख्न सकिन्छ। भने यो चाहिँ प्रत्येकका लागि फरक पर्छ। जस्तै मानिलिउँ यो M2 मास पनि यसरी चाहिँ सर्कुलर मोसनमा हुन्छ, तसर्थ यसको भेलोसिटी पनि हामीले एउटा तानेको टेन्जेन्टले चाहिँ नोटिफाई गर्छ, V2 भनेर भन्न सकिन्छ। भने हामीले यहाँ एउटा इम्पोर्टेन्ट नोटका रूपमा के लेख्न सकिन्छ त, इन रोटेसनल डाइनामिक्स यो दुईटा कुरालाई चाहिँ हामीले एकदमै मजाले ख्याल गर्नुपर्ने हुन्छ। सो यहाँ एउटा कुरा चाहिँ हामी के भन्न सक्छौँ भने मानौ यो रिजिड बडी चाहिँ with angular velocity omega rotate गरिरहेको छ भने यसका इच एन्ड एभ्री पार्टिकल पनि के गर्दैछ त, सर्कुलर मोसन फलो गरिरहेको हुन्छ। त्यो कुरालाई क्लियरिफाई गर्नको लागि हामी यहाँ मास एम लाई प्रपरली हेर्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ M1 मास गरेको यो पार्टिकल अब्जेक्ट रोटेट हुँदा यसरी एउटा पर्टिकुलर सर्कुलर पाथ फलो गरेर यसरी ऊ पनि घुम्छ यो सँगसँगै। तसर्थ यसको भेलोसिटी चाहिँ यहाँ कति हुन्छ त, यहाँ V1 हुन्छ, किनभने यिनीहरू फरक फरक डिस्टेन्समा छन्। जस्तै M2 R2 डिस्टेन्समा छ, M3 R3 डिस्टेन्समा छ। तसर्थ यिनीहरूको यो भेलोसिटी भने चाहिँ फरक फरक हुन्छ, जसलाई चाहिँ हामी लिनियर भेलोसिटी भन्छौँ। सो V हामी यसलाई सिम्पली अर्को तरिकाले पनि बुझ्न सक्छौँ। एउटा डुवरको इक्जाम्पल लिन सक्छौँ हामी। यदि मानौ यो ढोकालाई हामीले कि त पुस गर्यौँ कि त पुल गर्यौँ। अब यो ढोकाको यो कब्जा जुन एउटा इन्डमा फिक्स हुन्छ यसलाई हामी एक्सिस अफ रोटेसन भन्छौँ। यो एक्सिस अफ रोटेसन हो, एक्सिस अफ रोटेसन भने हामी इन्डबाट ह्यान्डलको सपोर्टबाट यो ढोकालाई पुस र पुल गरेका हुन्छौँ। भने यहाँ हामी के अनुमान गर्न सक्छौँ भने यो ढोका रोटेट हुँदाखेरि एज अ होल यो सर्फेस सबै नै रोटेट भएको हुन्छ। मानौ यो पोइन्टमा यति पोर्सनलाई मात्रै अहिले हामीले स्टडी गर्दाखेरि यति पोर्सनबाट यहाँ सिधा हामीले यहाँ तल जमिनमा एउटा मार्कर अल्जाएर हामीले यहाँ राख्यौँ। यहाँ केही हामीले टेपहरूको प्रयोग गरेर यसलाई यहाँ टाँस्न सक्छौँ। यसरी चाहिँ टाँसेर हामीले यो ढोकालाई पुल एन्ड पुस गर्ने हो भने यहाँ के गर्छ त यो मार्करले, यो ढोका मुभ भएसँगै त्यो मार्कर पनि मुभ हुन्छ। तसर्थ यसले यसरी चाहिँ एउटा सर्कुलर पाथ चाहिँ अब्टेन गर्छ भने हामी यहाँबाट भन्न सक्छौँ कुनै पनि पोर्सनमा हामीले मानेको पोइन्ट मास अथवा भनौँ एउटा मासले चाहिँ रोटेसन मोसन हुँदाखेरि चाहिँ सर्कुलर पाथ ट्रेस गरेको हुन्छ। तसर्थ सर्कुलर पाथ ट्रेस गरेको छ भने त्यो सर्कुलर पाथमा कुनै पनि पोइन्टमा तानेको टेन्जेन्ट लाइनले चाहिँ भेलोसिटीलाई नोट गरेको हुन्छ। यो हामीले क्लास 11 को सर्कुलर मोसनमा केयरफुल्ली डिल गरिसकेका छौँ। सो मैले अहिलेसम्म भनेका कुराहरूलाई चाहिँ हामीले कन्सिडरमा लेख्न सक्नुपर्ने हुन्छ, किनभने फिजिक्समा हामी पहिले कन्सिडरेसन गर्छौँ। अहिलेसम्म मैले भनेका कुराहरूलाई सिम्पली यसलाई एउटा ल्याङ्ग्वेज फर्ममा बनाएर लेख्नुपर्ने हो भने अब यसको इम्पोर्टेन्ट पोर्सन चाहिँ के हो त भन्दा डेरिभेसन पोर्सन चाहिँ इम्पोर्टेन्ट हो। अब हामी त्यो डिराइभ गर्नतिर लाग्छौँ। हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि मासको रोटेसनल काइनेटिक एनर्जी भनेको जेनरली हामीले पढिरहेकै फर्मुलाले दिने हो, that is 1/2 mv square। अहिले यहाँ हालसाल मैले एउटा मात्रै मासलाई हेरेको छु भने यसको रोटेसनल काइनेटिक एनर्जी निकाल्ने फर्मुला पनि 1/2 m1 v1 को स्क्वायर हुन आउँछ। तर यहाँ हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने यो चाहिँ हामीले लिनियर फर्ममा डिफाइन गरेका छौँ। अब हामीले यसलाई रोटेसनल फर्ममा चाहिँ डिफाइन गर्नुपर्नेछ। तसर्थ यहाँ भएका जति पनि लिनियर टर्महरू छन् त्यसलाई हामीले चाहिँ रोटेसनल डाइनामिक्सको ल्याङ्ग्वेजमा चेन्ज गर्नुपर्ने हुन्छ। तसर्थ हामीले क्लास 11 मा सर्कुलर मोसनमा एउटा इम्पोर्टेन्ट कुरा के पढेका छौँ त, relation between angular velocity and linear velocity भनेर पढेका छौँ। सो हामीसँग त्यो रिलेसन यो छ, v is equal to omega r भने हाम्रो कन्सिडरेसनमा हामी के गर्न सक्छौँ त, अहिले हामी मास m1 लाई डिल गर्दैछौँ र उसको लिनियर भेलोसिटी चाहिँ v1 छ भने हामी यसलाई त्यो फर्ममा कन्भर्ट गर्न सक्छौँ। सो हाम्रो फर्मको लागि चाहिँ यो के हुन्छ त भन्दा v1 is equal to omega r1 भनेर हुन्छ। र यहाँ हामी झुकिन सक्छौँ यो ओमेगा 1 चाहिँ किन लेखिएन, यो नलेख्नुको कारण के हो भन्दा हामीले एउटा कुरा के नोट गरेका छौँ योभन्दा अगाडि भने, सो त्यसलाई मैले एकदमै इम्पोर्टेन्ट कुरा भनेको छु, angular velocity remains same, linear velocity changes। यो कुरा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। सो यहाँ हरेक पार्टिकलका लागि एंगुलर भेलोसिटी सेम हुन्छ, that is omega. अब हाम्रो एक्सप्रेसन कस्तो बन्ने भयो, KE rotational is equal to KE rotational हुन आउने भयो 1/2 m1 omega r1 को होल स्क्वायर यस्तो हुन आउने भयो भने अब हामी यसलाई फेरि सल्भ गर्न सक्छौँ 1/2 m1 r1 को स्क्वायर टाइम्स ओमेगा स्क्वायर। अब यहाँ हामी के भन्न सक्छौँ त, यो त हामीले एउटा मात्रै मासको लागि डिफाइन गरेका हौँ, m1 का लागि मात्रै। सो टोटलका लागि हरेक पार्टिकलका काइनेटिक एनर्जीलाई चाहिँ त सम गरिदिनु पर्ने हुन्छ। So it takes the form 1/2 m1 r1 square times omega square plus 1/2 m2 r2 square times omega square and plus dot dot dot। यसरी नै हामी के लेख्न सक्छौँ त, 1/2 mn rn square omega square भनेर लेख्न सक्छौँ। यो चाहिँ रिजिड बडीको टोटल रोटेसनल काइनेटिक एनर्जी हुन आउँछ भने यहाँ अब हामी के देख्न सक्छौँ, सबैमा कन्स्टेन्ट छ ओमेगा स्क्वायर, तसर्थ त्यसलाई हामी कमन लिन सक्छौँ र 1/2 पनि कमन छ। यहाँ रह्यो m1 r1 square plus m2 r2 को square plus mn rn square times omega square। अब यहाँ हामी यो कुरालाई कसरी लेख्न सक्छौँ त, 1/2, सो यसलाई हामी समेसन mi RI square भनेर लेख्न सक्छौँ र समेसनको अर्थ चाहिँ के लाग्छ त, सबैलाई सम गरेको लाग्छ। सो यसलाई हामी सर्ट फर्ममा यसरी पनि लेख्न सक्छौँ र ओमेगा स्क्वायर चाहिँ अब यहाँ कमन आएकै छ, यसलाई हामीले यहाँ मेन्सन गर्नै पर्यो। अब यसलाई हामी लेख्न सक्छौँ one of the most important expression 1/2 I omega square लेख्न सक्छौँ। यो चाहिँ टोटल काइनेटिक एनर्जी रोटेसनल हो, वेयर यहाँ क्यापिटल I भनेको चाहिँ समेसन MI RI square हो। सो यसलाई चाहिँ हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ। So this is one of the most important term, moment of inertia। यो एक्सप्रेसनसँगै हामी दुईटा kinetic energy, linear kinetic energy र रोटेसनल काइनेटिक एनर्जीलाई कम्पेयर गर्न सक्छौँ। कम्पेयर कसरी गर्न सकिन्छ त, हामीसँग kinetic energy translational 1/2 mv square भनेर छ भने भर्खर हामीले काइनेटिक एनर्जी रोटेसनल निकाल्यौँ जसको एक्सप्रेसन चाहिँ 1/2 I omega square आयो। तसर्थ यहाँ हामी के भन्न सक्छौँ, 1/2 and 1/2 are same। त्यस्तै गरिकन लिनियर भेलोसिटीलाई हामी भीले नोट गरेका हुन्छौँ भने एंगुलर भेलोसिटीलाई हामीले ओमेगाले नोट गरेका हुन्छौँ भने एउटा इम्पोर्टेन्ट तथ्य चाहिँ के देखियो त, मास, ट्रान्सलेसनल मोसनको मास चाहिँ रोटेसनल मोसनमा चाहिँ मोमेन्ट अफ इनर्सिया भनिँदो रहेछ भन्ने कुरा पनि यहाँबाट कन्क्लुजन गर्न सकियो। सो ट्रान्सलेसनल मोसनमा मास भन्नु नै रोटेसनल मोसनमा मोमेन्ट अफ इनर्सिया हो। सो यसलाई हामी नोटमा लेख्न सक्छौँ as a note, mass equivalent in rotational dynamics is moment of inertia। So यो कुरालाई पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ओके, मलाई पूर्ण विश्वास छ हामी सबैले आजको क्लासमा kinetic energy of rotation of rigid body बारे विस्तृत रूपमा बुझ्यौँ। कुनै कुरामा कन्फ्युजन भए यो भिडियोलाई पुनः एकचोटि रिपिटेड हेर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा यो मोमेन्ट अफ इनर्सियालाई डिफाइन गर्दै हुनेछ। Till then, have a nice time, have a great day, thank you.